दर्शकवृन्द, फेरि पनि हामी भवनभित्र हामी प्रवेश गरिसकेका छौँ र यहाँनिर कति चाहिँ यहाँ भक्तजनहरूले दान गर्नुभएको जुन सामग्रीहरू छ त्यसद्वारा पनि हामी केही जानकारीहरू लिनेछौँ। र दर्शकहरू, फेरि यहाँ जानकारीको लागि हामी दिनेश कुमार तुम्बाम्फोसँग जोडिनेछौँ र उहाँले नै केही कुराहरू यहाँ जानकारी दिनुहुनेछ। दाजुलाई फेरि पनि ल स्वागत छ।
ए नमस्ते।
ल भनिदिनुहोस् त, यहाँनिर विशेष गरेर के के चाहिँ यहाँनिर भक्तजनहरूले चाहिँ दान गर्नुभएको छ, यो कुराहरू सबै तपाईँहरूले घुमेर नै देखाइदिनुहोस् ल।
हजुर।
ल यो विशेष गरेर हामी यो भित्तामा जाउँ, दराज भए ठाउँतिर।
यहाँ जुन अब हल त यो त अब सरकारबाट सहयोगबाट बन्यो होइन।
हजुर।
अब त्यसभन्दा बाहेक हाम्रा मन्दिरको समिति र शुभचिन्तक भक्तजनहरूले चाहिँ दान गरेर यहाँको हरेक सरसामानहरू हामीले जोडेका छौँ।
हजुर हजुर। हजुर। हजुर।
जोड्नेमा अब त्यहाँ यहाँ हाम्रो किराँत मान्छे मन्दिर भनेको सौजन्य देवकुमार तुम्बाफूबाट
देवकुमारी तुम्बाम्फो
हल्दीबारी हाल बसोबास हङकङ उहाँले दान गर्नु।
हङकङबाट उहाँले दान गर्नुभयो यो।
अब यसमा चाहिँ यहाँ लेखेको छ सौजन्य भीमकुमारी थेवे इन्दु भनेको हाम्रो यहाँ शिव तथा शिव छ हल्लाचोक बस्ने हाम्रो मेरो सोल्टिनी पर्नुहुन्छ।
ए सोल्टिनी।
अहिले उहाँ बाहिर दुबईमा हुनुहुन्छ।
हजुर।
अनि यहाँ उहाँले गर्नुभएको अब यो अरू
हजुर। यसलाई के भन्छ?
हजुर
यसलाई के भन्छ?
कुन यो त यो यसलाई के भन्छ, डिस के बक्स के भन्छ यसलाई?
यो सामानलाई के बक्स होइन,
यो भाषण गर्ने ठाउँ हो।
यसलाई चाहिँ के भन्छ? पुलपिट पनि भन्छ यसलाई।
भनिसक्यो मैले।
इन्दु।
इन्दु।
यो त हाम्रो दाइको
पुलपिट भनौँ न, पुलपिट।
पुलपिट।
पुलपिट हो, यो भाषण गर्ने ठाउँ हो।
र यो बोर्ड पनि दिएको रहेछ होइन?
बोर्ड पनि हाम्रो राजकुमार थेबे छ, अहिले उहाँ बाहिरको कतार हुनुहुन्छ, कतारै कोरिया हुनुहुन्छ, सरी।
मनकुमारले
यो चाहिँ के को लागि दिनुभयो त? यो चाहिँ
यो त यो त ग्राफ
क्लासको लागि
ए क्लास।
बोर्ड
क्लास बोर्ड
ए
लेख्ने, यहाँ कलमले लेख्ने। यो त अब हाम्रो
विश्व तुम्बाफोले
यो त अब सोह्रौँ राष्ट्रिय विभूति महागुरु फागुनन्दजीको पवन भूमि ज्ञानभूमि श्री सत्रथुम गोस्वारी मन्दिर युमा मान्छे तुम्बाको हाल
हाल फिदिम।
तपाईँको फोटो यो विश्वकुमार तुम्बाको यो उहाँले यो मन्दिरलाई दान गर्नुभएको यो मेन हाम्रो यो माथि लौरेकोटी पाँच थरको यो चाहिँ गुरु फागुनन्दले, यो गुरु फागुनन्दले बनाउनु भएको सुरु उहाँले त्रिशुल काटेर बनाउनु भएको मन्दिर यो हो।
ए उहाँले यो सौजन्य गर्नुभयो। यो कहाँको हो त दाजु यो फोटो? ए यो किराँत मन्दिर नै हो? ए हजुर हजुर।
उहाँको स्थापना उहाँले बनाउनु भएको मन्दिर यो पहिलो मन्दिर।
ए
अनि 2052 सालको यहाँ भनेको छ।
त्यो चाहिँ फोटो बनाएको मिति रहेछ।
यता पल्लोपट्टि पाठशाला अब जस्तो आउने अतिथिहरूलाई बस्ने व्यवस्थापनहरू।
ए भनेपछि सबैभन्दा पहिलो बनिएको किराँत मन्दिर यो
मन्दिर यो गुरु फागुनन्दको हातले स्थापना गर्नुभएको मन्दिर लौरेकोटीको पहिलो धेरै पुरानो हिस्ट्री अहिले पनि छ उहाँ।
स्थापना गर्नुभएको यो भने धेरै पुरानो। ए
मौका मिले गयो भने उहाँले देख्न सकिन्छ।
र त्यसपछि अब हामी जाउँ यो
यो कुर्सीको बारेमा, यो कुर्सी पनि सौजन्य गरेको हो, तर यहाँ विभिन्न मान्छेले गरेको छ, अहिले नाम भन्न साध्य भएन।
अब यहाँ कुर्सीको सङ्ख्याहरू धेरै रहेछ होइन?
यो धेरै छ, यहाँ धेरै मान्छे धेरै गरेका छन् कि अब त्यो नाम भन्न साध्य भएन। तर अब अर्को कुरा चाहिँ यो फ्यानको बारेमा
ए फ्यान पनि रहेछ।
यहाँ लेखेको छ सौजन्य सीता कुमारी तुम्बाको पन्दाक अनि शिवतारी छ, हाल युकेमा हुनुहुन्छ अहिले।
सीता शिव सीता कुमारी तुम्बाम्फो भनेपछि त तपाईँको दिदी, आफ्नै दिदी है?
मेरो आफ्नै दिदी हो। उहाँले चारवटा फ्यान यहाँ दान गर्नुभएको छ।
ए उहाँले चाहिँ यो सौजन्य गर्नुभएको रहेछ। सीता कुमारी तुम्बाम्फो पन्दाकज्यूले चाहिँ यो चारवटा फ्यान चाहिँ उहाँले सौजन्य गर्नुभएको
यहाँ फोन आएपछि हामीलाई धेरै सुविधा भएको छ।
है।
अब उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद होइन, किनभने यो यहाँ हामीले सभा मिटिङ बैठक गर्दाखेरि कति शीतल हुन्छ यहाँ होइन।
यसरी काम गरिराख्दाखेरि होइन?
त्यसले गर्दाखेरि यसरी नै अघि बढिरहेको छौँ। फेरि पनि थप अब भक्तजनहरूले दान गरिरहेका छन्, गर्ने मान्छे आइरहेका छन्।
हजुर।
यो ग्यास नयाँ सेटिङ, नयाँ यो एउटा ग्यास सिलिन्डर, अनि यो ग्यास चुल्हा सबै उहाँले दान गर्नुभएको।
हजुर हजुर, ग्यास सिलिन्डर। हजुर।
को भन्नुभयो, नाम चाहिँ के भन्नुभयो?
शरण कुमार तुम्बापो, शरण कुमार तुम्बापो
शरण कुमार तुम्बाम्पोले चाहिँ उहाँले यो ग्यास सिलिन्डर चाहिँ चुल्हा चाहिँ यहाँनिर चाहिँ दान गर्नुभयो।
सिलिन्डर र चुल्हा, हजुर, मन्दिरलाई त्यो खाना पकाउनु प्रब्लम भयो। अनि उहाँ चाहिँ अहिले हल्लाचोकको उहाँ यही ठाउँको हो, त्यो ठाउँकै हुनुहुन्छ, तर उहाँ युके हुनुहुन्छ।
यो के हुनुहुन्छ?
उहाँ चाहिँ भूको आर्मी हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, उहाँको सौजन्य।
ए, यो दान गर्नुहुने सम्पूर्ण दानदाता ज्यूहरूलाई मुरी मुरी धन्यवाद भन्नुपर्छ, होइन त दाजु?
हजुर, उहाँलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद।
त्यही त हो नि।
यसरी हामी नयाँ दान गर्दै जाउँ र आफ्नै मन्दिर आफ्नै समाजलाई अघि बढाउँदै जाउँ भन्ने हो।
हजुर, म अलिकति कुरा जोड्न चाहेँ दाजुलाई। यो जुन मन्दिर अब अहिले हामी भवनभित्र बसिरहेको छौँ, यो भवन सरकारद्वारा निर्माण भएको हो, सरकारले सहयोग गरेर होइन।
हजुर हजुर,
यो अझै पनि सम्पन्न भइसकेको हो कि के हो खास तपाईँहरूको यो भवन चाहिँ यो
यो पुरा भइसक्यो, सम्पन्न भइसक्यो।
सम्पन्न भइसकेको है?
यति नै हो, यो सरकारबाट यति प्राप्त हो, त्यसले यो पूर्ण भयो होइन।
हजुर हजुर।
अब
यो अलिकति बाहिर ग्राउन्डको बारेमा जोड्न चाहेँ तपाईँसँग पनि। अघि पनि तपाईँहरूको जुन सदस्य साथीहरू दाजुभाइहरूले पनि भन्नुभयो र तपाईँको विचारमा चाहिँ के लाग्छ, यो जुन बाउन्ड्री छ बाहिरको, यो बाँसको बारले तपाईँहरूको कतिको सुरक्षा मिल्छ मन्दिरलाई?
हजुर हजुर, एकदम छैन, बिल्कुल छैन।
छैन है
यो एकदम यो काम चलाउनु।
यो बाँसको बारको लागि चाहिँ एकदम यसलाई चाहिँ हटाएर बरु अर्कै
गर्ने तपाईँहरूको इच्छा चाहना।
कम्पाउन्ड गर्ने एउटा छ।
हजुर हजुर,
त्यसको लागि चाहिँ के तपाईँहरूसँग बजेटको के छ?
हामीसँग बजेट त अब बिल्कुलै छैन। अब माङ्खिमको बजेट त छ, त्यो अक्षर कोषमा राखिएको बजेट छ होइन, त्यो अक्षर कोषको बजेट चलाउन मिल्दैन।
हजुर।
त्यसको हामी ब्याजले अलिअलि हामी यो मन्दिरको पूजाआजा यहाँ कार्यक्रममा हामीले युज गरिरहेका छौँ र त्यो अक्षर कोषबाट जम्मा भएको जुन ब्याजले भेलाउँछ नि, त्यो पैसाले चाहिँ हामी गरिब दुःखी विद्यार्थीहरूलाई कपी कलम दिने र अलि निपन्न वर्गहरूलाई सहयोग गर्ने भन्ने हाम्रो भावी
सन्ततिलाई।
हाम्रो चाहिँ त्यो प्रोग्राम छ।
ए
तर अहिले हालको लागि चाहिँ त्योसम्म हामी पुगेका छैनौँ।
हजुर।
त्यसले गर्दा अब यसको लागि त हामीले नयाँ बजेट ल्याउनै पर्छ।
नयाँ बजेटको लागि के गर्नुहुन्छ तपाईँहरू? चाहिँ सरकारमा जानुहुन्छ कि के हाम्रो के कसरी चाहिँ यो सम्पन्न गर्नुहुन्छ त त्यसको बारेमा बताउनु न।
नयाँ बजेटको लागि हामीले नयाँ बजेटलाई अहिले चाहिँ अब समितिबाट के भएको छ भने यसलाई चाहिँ अब स्थानीय सरकार, अब हाम्रो नगरपालिकाका मेयर हुनुहुन्छ हाम्रो रोशन थुप्रा, उहाँलाई चाहिँ हामीले निवेदन गरिसकेका छौँ।
हजुर,
अब ठाउँ ठाउँमा विभिन्न संस्था, अब राजनीतिक पार्टीहरूदेखि लिएर सामाजिक संस्थाहरूसँग हामीले यसको लागि पहल गरिसकेका छौँ हामीले। तर अब पछिबाट अब कति सहयोग आउँछ त्यो थाहा छैन।
पहल गर्नुभएको छ।
यो अब सहयोगको बारेमा त अब यहाँ माङ्खिम समितिले मात्र र हामीले मात्रै सम्भव भएन।
हजुर हजुर।
अब हाम्रा देश विदेशमा रहनुहुने जति पनि हाम्रो किराँत थाङसाङ माङ्खिमका अब शुभचिन्तक भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति धेरै थोर सहयोग गरिदिए कि चाँडै बन्ने थियो कि भन्ने हाम्रो रहेको छ।
सरकारले पनि सहयोग नगर्ने त होइन, तर सरकारले चाहिँ गर्दाखेरि यो काम के छिटै होला त?
अब
तत्काल त हुँदैन होला नि त।
सरकारबाट चाहिँ काम त अब हुँदैन भन्न सकिँदैन, किनभने त्यो भएको हल जहाँ हामी छौँ यो सरकारको सहयोगबाटै भएको हो, तर अलिकति समय लाग्छ।
हजुर हजुर,
अब उहाँहरूको पनि एउटा बजेट कहाँ कहाँ लगाउने भन्ने कुरा उहाँहरूको पनि अब नियोजन होला होइन, त्यसले गर्दा समय लाग्ने सम्भावना।
समय लाग्छ। के
त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ छिटो चाहिएको कारणले गर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण अब हाम्रो यो किराँत थाङसाङ माङ्खिमप्रति आस्था राख्नेहरूले चाहिँ
तपाईँहरूलाई छिटो चाहिएको काम? भक्तजनहरू आउँदाखेरि पनि भक्तजनहरूलाई पनि सुरक्षित होस् भन्ने चाहिँ तपाईँहरूको भनाइ हो होइन?
या यो
त्यति भएपछि अब यहाँनिर घेराबन्दी लगाएपछि त भक्तजनहरूलाई पनि होइन सुरक्षित भयो।
हजुर
यहाँनिर मजाले आएर मन ढुक्क भएर चाहिँ उहाँहरूले यहाँनिर चाहिँ पूजा गर्न सक्यो होइन।
हजुर हजुर,
त्यसको लागि चाहिँ एकदम छिटोभन्दा छिटो काम गर्नको लागि त पैसा चाहियो होइन, पैसा छैन होइन।
पैसा चाहियो। हजुर
अब हेरौँ तपाईँहरूको अब यो काम म पनि चाँडै होस् भन्ने म कामना गर्न चाहन्छु। कस्तो प्रतिक्रिया आउँछ होइन, हेरौँ।
हजुर हजुर
अब सक्दो अब नेपाली दाजुभाइहरूले यो भिडियोलाई सकेसम्म होइन सेयर गरेर संसारभरि फैलाइदिनु न म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर, मेरो पनि त्यही छ।
त्यही हो। ल हवस् दाजु, तपाईँलाई जानकारीको लागि तपाईँलाई एकदमै धन्यवाद।
सबैको लागि त धन्यवाद।
ल ल ल यहाँ अलिकति जोडियौँ न ल हामी यहाँ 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 ल तपाईँहरूले चाहिँ के यो के खाना तरकारी?
यहाँ आउने हाम्रो यो अब श्रम गर्ने काम गर्नेहरूलाई तपाईँ हामीले सबैजनाले अब भोक लाग्छ, तिर्खा लाग्छ, त्यसको लागि हामीले खानेको खाजा जस्तै भात जस्तै प्रयोग गरेर खानेलाई हामीले व्यवस्थापन गरेका हौँ।
हजुर हजुर हजुर। यो भाँडाकुँडाहरू चाहिँ आम्मामामा कत्रो त नि अनि।
यो मागिन्छ
यो हाम्रो यो माङहिमको नै यो संस्थाको भाँडाकुँडाहरू हजुर।
हजुर। ए, यो कुनै सौजन्य, यो कुनै कसैले दान गरेको होइन?
होइन,
होइन,
यो सबै संस्थाको
ए ए
यो त गाउँघरबाट हामीले पैसा कलेक्सन उठाएर अनि
ए
संस्थाको हो।
देउसी खेलेर उठायो
ए देउसी खेलेर प्रथममा चाहिँ हामीले
तिहारमा जुन
ए
देउसीको नाम
भन्छ नि देउसी नाच भन्छ हो, नाच गरेर यहाँ यो क्लब यो एउटा स्थापना गरेर चाहिँ हामीले यसरी जुटाएको माङहिमको नाममा।
अँ ए ल, तपाईँको त नामै भन्नु भएन, तपाईँको नामै भन्नुभएको छैन।
हजुर हजुर, मेरो नाम त के भनिबस्नुपर्छ र?
पसल
शिव अब किन बिर्खबहादुर जन्म म यहीँको, यहीँ बासिन्दा, यहीँको हो यो।
यहीँको बासिन्दा भन्नुभयो र उहाँले चाहिँ यहाँ धम्माधम तरकारी पकाउँदै हुनुहुन्छ।
यहाँ। होइन, उहाँ भनेको अब स्पेसल उहाँ राजमिस्त्री पनि हो। उहाँले यो भवन बनाउनु भएको राजमिस्त्री पनि हो।
ए मिस्त्री नै उहीँ पर्नुभयो यो बनाउनु भनेपछि तपाईँ पनि ल आज चाहिँ तपाईँले बनाएको खाना म पनि चाख्ने भएँ, खाने भएँ है।
यो बनाउने उहाँहरू हुनुहुन्छ। अनि उहाँ खाना पनि स्पेसल बनाउनुहुन्छ, नम्बर वान।
हजुर, अब कस्तो हुन्छ, भात मिठो हुन्छ नमिठो हुन्छ होइन,
मिठो, यो हेर्दै मिठो छ है दाजु।
नमिठो भए पनि मिठो मानेर खाइदिनु होला।
र अब यहाँनिर खाना पनि एकदम तयार भइसकेको छ।
खाइदिनु होला।
अब हामी केही छिनपछि खानेछौँ। यहाँनिर श्रमदान गर्ने श्रमदाताहरूसँग बसेर हामी एकैचोटि बसेर मिठो मानेर खानेछौँ। दर्शकहरूलाई हामीले चाहिँ यो पनि देखायौँ र दर्शकहरू अब हामी बाहिर जाँदैछौँ है। अब
यहाँ अर्को कुरा, यहाँ भाँडाकुँडा हामीले यसपालि यो साल 2080 सालमा जोडेको भाँडाकुँडाहरू यहाँ यो सबै नयाँ हुन्।
ए
ती सबै
यो
ए यो सबै नयाँ है?
नयाँहरू
सबै भाँडाकुँडाहरू अहिले यहाँ यता राखेको छौँ हामीले। यो हामीले यो देउसी हाम्रो माघिम समितिबाट देउसी खेलेर यसलाई
ओहो हजुर, तपाईँहरूले किन्नुभयो है? ए ए ए ल, यो त एकदमै कमी अब पुरा बिस्तारै बिस्तारै हुँदैछ पुरा होइन त?
सब सेटिङ छ हामीसँग, अब कमी छैन। 100, 150, 200 मान्छेलाई पुग्ने यहाँ भाँडा छ हामीसँग खाना। होइन, हाम्रो भाइ हाँस्दैछ।
ल, यहाँ हामीले भित्रको सबै जानकारी लिइसकेका छौँ। विशेष गरेर यहाँनिर भित्र जुन सामग्रीहरू रहेछ, जुन भक्तजनहरूले बाहिर विदेशबाट र यहाँ बासिन्दाहरूले गर्नुभएको जुन सामग्रीहरू रहेछ र त्यसको चाहिँ हामीले प्रत्यक्ष तपाईँहरू समक्ष मार्फत लिएर आइसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्छ, लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला भन्दै म यतातर्फ लाग्छु यहाँनिर।
काम त हुँदैछ।
ल फेरि अब ल यहाँ पनि तपाईँहरू पनि धमाधम हुनुहुन्छ होइन त?
हजुर, अब हामी बाँडफाँड गरेर चाहिँ यता हामी यता सरिरहेछौँ, माथिल्लो टोलमा चाहिँ उता गर्दैछन्।
हजुर हजुर, आज त निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ नि त तपाईँहरू त नि।
यो भनेको अहिले हामीले होइन, यतिको त ठिकै हो सङ्ख्या। अब आज काम चाहिँ जारी छ।
यहाँ चाहिँ 2081 सालदेखि 2081 सालदेखि हाम्रो नयाँ सेवा सभा हाम्रो पुजारीमा सुरु गर्नुभएको छ उहाँले।
हजुर। ए
उहाँ चाहिँ 80 सालदेखि हामीले स्थापना गरेको उहाँलाई
होइन, त्यो त अब एउटा बाध्यता पऱ्यो होइन।
बाध्यता होइन, उहाँ हाम्रो मुन्टुम बढ्दै हुनुहुन्छ।
किनभने हामीलाई अब
हाम्रो
ए
अहिलेको लागि के छ भने बुढापाकाहरूले पनि अब धेरै कुराबाट चेप्दै लगेपछि उनीहरूलाई अलिकति समर्थन गर्नै पर्ने हो, सहयोग गर्नै पर्ने स्थिति आएर मैले अलिकति यसो चाहिँ
हजुर हजुर। ए
बुढापाकालाई बिदा गर्ने, भर्खरका भर्ना आउने।
हामी गुरु उहाँ हुनुहुन्छ,
भावी ग्रुप
अहिले के छ भने अब होइन, यो भनेको एउटा परिवार चाहिँ बडो हुँदै जाँदाखेरि
निङ्लेको
भेट्छ।
हामी यसो अलिअलि हामीले पनि केही सिकिराखौँ, जानिराखौँ भन्ने चाहिँ मलाई चाहिँ त्यो लागेर पनि मैले
ओहो ठिक छ, गर्नु राम्रो कुरा हो।
सेवा सेवा भनेर चाहिँ अब अलिकति सबैले होइन, सबैले गर्दा हुन्छ, अध्ययन गर्दा हुन्छ त्यो।
अब तपाईँहरू श्रमदाताहरूलाई नै म अलिकति जोड्न चाहेँ। यो तपाईँहरूको अब अहिले यो माटो चाहिँ समाइराख्नु भएको छ, यहाँनिर अझै पनि अब काम त धेरै नै मैले देखिरहेको छु, धेरै बाँकी छ है, गर्नलाई अधुरै छ। विशेष त तपाईँहरूको यो मन्दिरको अब बारा लगाउनु पर्ने रहेछ, अहिले बाँसको लगाइराख्नु भएको रहेछ। अब यसले त अब यो दह्रो यो मन्दिरलाई चाहिँ संरक्षण हुन्छ, सुरक्षा हुन्छ भन्ने त यहाँबाट सकिएन। के छ तपाईँहरूको विचार चाहिँ, यो चाहिँ कुन तरिकाले चाहिँ गर्नु पाए भन्ने जस्तो लाग्छ?
होइन सर, यसमा
हाम्रो पनि चाहना र विचार त अब यो मन्दिरलाई सुरक्षा राख्नका लागि घेरा बारा होस् राम्ररी होइन।
हजुर।
अनि यो झार धेरै पलाउँछ।
हजुर।
अब यसमा अब कुनै संस्था सङ्घ संस्था काहीँबाट अलिअलि यसलाई चाहिने टाइलहरू इँटाहरू लाउन पाएदेखि भुइँमा त्यो पनि धेरै राम्रो हुन्थ्यो।
हजुर।
पछिसम्मलाई आउने भावी पिँढीहरूलाई पनि हेर्दाखेरि चट्ट हाम्रो बाबुबाजे पुर्खाहरूले गरेछन्, गरेका रहेछन् भन्ने एउटा रहन्थ्यो।
भन्ने। ल, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो सुरेश कुमार बुढाथोकी।
सुरेश कुमार बुढाथोकी।
हजुर।
तपाईँ पनि यहाँको चाहिँ भक्तजनको सदस्य समिति।
होइन, उहाँ सदस्य समिति हुनुहुन्छ, उहाँ सक्रिय हुनुहुन्छ।
ल, एकदमै राम्रो। अनि के यो चाहिँ तपाईँको विचारमा भनेपछि बार चाहिँ अलिकति मजबुत राम्रै खालको लाउनुपर्छ भन्ने हो है?
मजबुत अब भइदिँदा धेरै राम्रो हाम्रो लागि, हेर्दा देख्दा अरू अन्यथा आउनेहरूलाई पनि।
समितिको सदस्य भन्नुभयो नि त।
हजुर।
समितिको सदस्य भएको नाताले तपाईँलाई म केही प्रश्न गर्न चाहन्छु। यो बाँसको बारले त पक्कै पनि राम्रो पनि देखिएको छैन।
होइन छैन, त्यो त अब पहिले अब हामीसँग बजेटको धेरै कमी भएकोले गर्दा हाम्रो एउटा मन्दिरलाई बचाउ गरौँ होइन यहाँ भित्र
के छ माध्यम, जस्तै अब यो बार लगाउनुको लागि कुनै माध्यमबाट चाहिँ गएर हामीले यस्तो काम गरौँ भन्ने तपाईँको विचारमा के छ? जस्तै सरकारद्वारा नै हामीले चाहिँ सरकारको माध्यमबाट यो बार लगाउँ भन्ने लाग्छ कि हाम्रो देश विदेशमा बस्नुभएका हाम्रो नेपाली दाजुभाइहरू हुन्छ उहाँहरूद्वारा चाहिँ सहयोग मागेर गर्ने चाहना के छ?
होइन होइन सबैबाट नेपाल सरकारबाट पनि होइन र देश परदेशमा भएका साथी सामुदायिक हो।
त्यस्तै यो त सामुदायिक हो, त्यही भएकोले मनकारी दाजुभाइहरू विदेशमा हुनुहुनेले मनकारी भएर चाहिँ उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँहरू सबैजना भएर के अपिल गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई त्यस्तै खालको चाहिँ यहाँ गर्ने इच्छा चाहना नै छ भने, होइन?
त्यो अब सबैबाट सहमत भएर सरसल्लाह मिल्यो भने त किन नगर्नु।
होइन।
हामीहरूलाई त जस्तो बजेट चाहिएर हामीहरूलाई यो संरक्षण गर्नको लागि होइन, हामीहरूलाई उहाँहरूले सहयोग गरिदिनु भयो भने त्यसमा धेरै धेरै धन्यवाद हो।
अब यहाँ अहिले म हजुर म अहिले यहाँ रिपोर्टिङ नै गरिरहेको छु भन्नुपर्छ दर्शकहरूलाई।
हजुर।
र यहाँ कुनै पनि देखावटी होइन, यहाँनिर एकदम सत्य कुरा भइरहेको छ, यहाँनिर यथार्थ कुरा भइरहेको छ।
यथार्थ कुरा हो यो, यथार्थ कुरा हो।
र यहाँनिर जुन खालको चाहिँ यहाँ गर्नुपर्ने कामहरू छ होइन, त्यसलाई पूर्णता गर्नको निमित्त सबैभन्दा पहिलो त आर्थिकै कुरा आउँछ होइन।
हजुर हजुर। आर्थिकै कुरा आउँछ, आर्थिक
होइन, आर्थिक भएपछि यहाँनिर श्रमदान नजुट्ने कुरो छैन होइन।
छैन, त्यसमा श्रमदान
त्यसमा अब श्रमदान जुटिसकेपछि केही न केही त होइन राहत हुन्छ।
राहत हुन्छ।
त्यसैले साथीभाइहरूले पनि कोही कसैले चाहिँ यदि होइन सहयोग गर्न चाह्यो भने त होइन त्यस्तो खालकोहरू पनि तपाईँहरूले भन्न सक्नुहुन्छ होइन।
हजुर हजुर। भन्छौँ नि, किन भन्नुहुन्न, हामीहरू भन्छौँ त्यसमा सक्छौँ
त्यस्तो खालको तपाईँहरूले अभियान चलाउन सक्नुहुन्छ होइन, किनकि काम थालेपछि त्यसलाई चाहिँ पुरा होस् भन्ने खालको चाहिँ धारणा राख्नु होइन, त्यो हुनुपर्छ।
सक्छौँ। पूर्णता दिनु पर्यो, पूर्णता।
धन्यवाद तपाईँलाई यो जानकारीको लागि। तपाईँ यहाँनिर काम गर्दै हुनुहुन्थ्यो, मैले अलिकति डिस्टर्ब पुर्याएँ है।
होइन ठिकै छ, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
ल ल
तातो छ नि त, खानु सकिँदैन, भात धेरै तातो छ।
झोल पुगेन भनेर लगाएर पानी हाल्ने क्या फेरि?
ल, तपाईँहरूलाई पनि म अलिकति जोड्न चाहेँ, तपाईँहरूको नाम भनिदिनुहोस् न। यता हाम्रो गुरुज्यू, गुरु नै
मेरो चाहिँ नारायण निङ्लेको हो अहिले होइन, म चाहिँ हजुर निङ्लेको हो, नाम नारायण निङ्लेको हो म चाहिँ।
निङ्लेको नाम मात्र निङ्लेको, नारायण निङ्लेको। ए
अब यहाँ आज भनेको हाम्रो यो जुन मन्दिरको कार्यक्रम थियो र यो अलिकति यो फोहोर पारा भन्ने हाम्रो कार्यक्रम थियो, त्यसलाई चाहिँ अब पहिले एकचोटि पनि गरियो, त्यसमा अलिक अधुरो रहेर आज चाहिँ पुरा गरौँ भनेर चाहिँ हामीलाई जोड गरेको छौँ।
हजुर हजुर हजुर। ए आज नै तपाईँहरूको काम त पक्कै पुरा त हुँदैन होला नि त।
यसमा पुरा हुँदैन, अब यो बारबेरको काम रहन्छ, यो सकेपछि चाहिँ बारबेरको काम रहन्छ, त्यसपछि अब
हजुर, यो यति माटो समाउनु चाहिँ तपाईँहरूको पुरा हुन्छ, त्यसमा अब यो माटो नै छोडिराख्ने कुरा त हुँदैन होला पछिसम्म होइन।
यो माटो समाउने त्यसपछि होइन, यसलाई चाहिँ अब मिलाइराखेर चाहिँ आज यो गर्ने, अनि पछि फेरि अब
अब पछि अब यसमा केही बजेटहरू कहीँबाट ल्याएर भए पनि तपाईँहरूले पुरा गर्ने भन्ने।
भर्सक हाम्रो पनि पहल चाहिँ त्यही छ, हाम्रो भनाइ पनि होइन।
हजुर
उताबाट चाहिँ नगरबाट चाहिँ अलिकति बजेट आइदिएदेखि हामी पनि अति खुसी हुने थियौँ र सबैसँगले मजाले अब काम चाहिँ गर्दाखेरि कम्प्लिट हुन्थ्यो भन्ने चाहिँ हामीलाई मलाई त्यो लाग्दछ।
हजुर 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 हजुर। यता तपाईँहरूको चाहिँ समिति सदस्यले चाहिँ के भन्नुभयो भने हामी पनि यो बार बेरा लगाउनुको लागि चाहिँ हामीलाई आर्थिकको चाहिँ आवश्यक परेको छ र केही देश विदेशमा बस्नुहुने हाम्रो दाजुभाइ नेपाली दाजुभाइहरूले चाहिँ केही सहयोग गरिदिएदेखि चाहिँ हामी यो कामलाई अलिकति पूर्णता हुन्थ्यो भन्ने खालको विचारहरू राख्नुभयो।
हजुर,
के तपाईँको विचारमा चाहिँ के?
यसमा पनि होइन, यो यस्तो उहाँहरूले सहयोग गर्नुभयो भने यसमा हामी अति खुसी हुनेछौँ।
हजुर
उहाँहरूले सहयोग गर्नु पनि ठुलो कुरो हो होइन।
हजुर।
सबैले गर्दा चाहिँ सहयोग हुने सबैलाई।
कुनै तपाईँहरूको यो देखावटी काम त होइन नि त, यो त एकदम यथार्थ काम हो नि त होइन, यथार्थ हो नि त होइन।
अनि यो भने यथार्थ यो भनेको हाम्रो देखाउने काम हुँदैन, यो भनेको मागै हो होइन,
यहाँनिर अब यसरी धुलोमा चाहिँ नत्र भने यसरी खटिरहनु जरुरी थिएन नि त होइन।
छैन छैन।
यहाँनिर देखिहाल्नुभयो दर्शकहरू, र यहाँनिर उहाँहरूले यसरी खट्दै आफ्नो जुन विचार धारणाहरू राखिराख्नु भएको छ, यो यथार्थ हो। उहाँहरूलाई चाहिँ अहिले आर्थिकको चाहिँ एकदमै मन्दी भएकोले गर्दा यहाँ काम सम्पन्न गर्न सक्नु भएको छैन। यो धेरै वर्ष पुरानो 34 सालदेखिको चाहिँ यो मन्दिर यहाँनिर उहाँहरूले चाहिँ पटक पटक भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गरेर अहिले हाल चाहिँ यतिसम्मको चाहिँ उहाँहरूले गर्न सक्नुभएको रहेछ। त्यो पनि कुनै सरकारको बजेटबाट होइन, यो चाहिँ हाम्रै बलबुतामा गरिएको कार्य हो। यो चाहिँ हाम्रै भक्तजनहरू, हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ सहयोग गर्नुभएको पैसाले नै हामीले यो बनाउन सक्यौँ भनेर उहाँहरूले यहाँ जानकारी दिइसक्नुभयो। र दर्शकहरू, साँच्चै पनि तपाईँहरूले यदि मन गर्नु, मनैदेखि यदि इच्छा गर्नुभयो भने यो काम सम्पन्न हुने नै छ। र तपाईँहरूलाई म अलिकति यता गएर, अलिकति पछाडि गएर, केही पुरै भाग त नदेखिएला, अझै पनि यहाँ पछाडिपट्टि एउटा भवन छ र म तपाईँहरूलाई देखाउनेछु। यहाँ तपाईँहरूले देख्नुभयो एउटा यो मन्दिर हो। यो मन्दिरलाई संरक्षण गर्नको निम्ति यहाँका भक्तजनहरू चाहिँ एकदमै लागि परिरहेको छ र मैले केही दिनदेखि यहाँको रिपोर्ट मैले गरिरहेको छु दर्शकहरू। र यहाँनिर जुन यो बाँसबाट चाहिँ उहाँले घेरा लगाउनु भएको छ र उहाँ मन्दिरको जुन क्षेत्र छ, यो एरिया छ, यो क्षेत्रभित्र उहाँहरूले एउटा राम्रै खालको बार लगाउने, एउटा बाउन्ड्री गर्ने भन्ने खालको उहाँहरूको इच्छा उहाँहरूले बताउनु भयो। र यसरी यहाँ चाहिँ आर्थिकहरूको चाहिँ एकदमै अभाव भएकोले गर्दाखेरि दर्शक श्रोताहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोस् र यो सम्पन्न गर्नको निमित्त देशवासी तथा विदेशमा बस्नुहुने नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँनिर सहयोग गर्न सक्नुहुनेछ भन्ने म तपाईँहरूप्रति अपिल गर्न चाहन्छु भन्दै आजको यो भिडियोद्वारा म तपाईँहरूबाट बिदा हुन चाहन्छु। म गणेश राई।